चितवन नेपालको राजधानी काठमाडौँबाट 150 किलोमिटर दक्षिण पश्चिममा छ। नेपालको पूर्वी सिमाना काँकडभिट्टाबाट 600 किलोमिटर र पश्चिम महाकालीको गड्डाचौकी सिमानाबाट 550 किलोमिटरको दूरीमा अवस्थित छ। अरुण खोलामा रहेको मध्य नेपालको स्तम्भ मध्यबिन्दुदेखि 55 किलोमिटरको पूर्वमा रहेको छ। 5,66,621 जनसङ्ख्या रहेको चितवनको मुख्य बजार नारायणघाट मुलुकको मध्य भागमा रहेको छ। चितवन निकुञ्जको छेउमा रहेको सौराहा नेपालको प्रमुख पर्यटकीय गन्तव्य हो। आधा दर्जन मेडिकल कलेज र 2 दर्जन अस्पताल रहेको सदरमुकाम भरतपुर मेडिकल सिटीका रूपमा विकास हुँदैछ। वैकल्पिक राजधानीको चर्चा चलिरहने फराकिला काला सडक र भव्य महलका कारण पूर्व पश्चिम राजमार्ग भएर आवत जावत गर्ने मानिसका लागि चितवन आधुनिक र विकसित जिल्ला लाग्छ। देशभरिका नागरिकको बसोबास रहेकाले यसलाई मुलुकको 76औं जिल्लाको उपमा दिने गरिन्छ। पूर्व पश्चिम महेन्द्र राजमार्ग क्षेत्रमा पर्ने भूभाग र भरतपुर मात्र चितवन होइन। चिल्ला गाडीमा सुकिला लुगा लगाएर हिँड्ने मानिस मात्र चितवनका बासिन्दा होइनन्। चितवनमा भूगोल जस्तै मानिसमा पनि विविधता छ। धेरै धनी चितवनमै छन्। सबैभन्दा गरिब रहेको जिल्ला पनि चितवन नै हो। चितवनको वास्तविक परिचयका लागि समुद्री सतहदेखि 192 मिटरको उचाइमा रहेका सदरमुकाम भरतपुरभन्दा केही माथि उक्लिनै पर्छ। समुद्री सतहदेखि 1944 मिटरको उचाइमा रहेको सिरैचुली रमणीय छ। त्यसको काखमा थुप्रै भोकमरी लागेका जनता बसोबास गर्छन्। रतनपुर र सिरैचुलीको बीचमा पर्ने पहाडी बस्तीको कथा विरह लाग्दो छ। पहाडी क्षेत्रमा सिद्धि, काउले, कोराक, चण्डीभन्ज्याङ, दारेचोक, कविलास, दहाखानी, शक्तिखोर, लोथर, पिप्ले गाविस छन्। सबै पूर्व पश्चिम राजमार्गसित जोडिएका छैनन्। सहज सडक र बाटो नभएकाले धेरैले यी गाविसको विपन्नता अवलोकन गर्न पाउँदैनन्। चितवनका सरकारी कार्यालयका प्रमुखहरू पुग्दैनन् त्यस क्षेत्रमा। त्यस क्षेत्रमा बसेर काम गर्नुपर्ने सरकारी कर्मचारी समेत सदरमुकाममा बस्ने गर्छन्। सबै क्षेत्रले व्यवस्था गरेका यहाँको विकास निर्माण गतिविधिमा छ। तर पहाडी गाविस मध्येको पिप्लेमा केही वर्ष यता परिवर्तन देखिन थालेको छ। परिवर्तन सरकारले गरेको भने होइन। पिप्ले गाविसका बासिन्दा सरकारको मुख ताक्दैनन्। उनीहरू आफै कम्मर कसेर विकास निर्माण र उन्नतिमा लागेका छन्। यहाँ 46 वर्षअघि बस्ती बसेको थियो। सडकमा कलभर्ट नहुँदा साइकल ओहोर दोहोर गर्न मुस्किल पर्थ्यो। यहाँ उत्पादन भएका तरकारी नाम्लोले बोकेर राजमार्गसम्म पुर्याउनु पर्थ्यो। अहिले मोटर बस्तीमा पुग्छ। विक्रम सम्वत 2059 सालदेखि पिप्ले गाविसका 2, 7 र 9 नम्बर ओडामा विकास र उन्नति भइरहेको छ। त्यहाँका स्थानीय बासिन्दाले छिमेकी पहाडी गाविसका बासिन्दाले जस्तो हैरानी र समय बर्बाद गर्नु परेको छैन। त्यसको कारण नेपाल सेमाओल उन्दुङ अर्थात् नयाँ सामुदायिक अभियान हो। नयाँ सामुदायिक अभियान भनेको गाउँलेद्वारा आफ्नो गाउँको विकास आफै गर्ने अभियानमा गाउँलेले नेताको मुख ताक्दैनन्। स्थानीय बासिन्दाको सहभागिताका विकास निर्माण कार्य गरिन्छ। यो अभियानमा अगुवा कार्यकर्ताको भूमिका महत्त्वपूर्ण हुन्छ। विक्रम सम्वत 2059 फागुनमा पिप्ले गाविसको वडा नम्बर 2 मा एउटा संस्थाको रूपमा सेमाओल प्रवेश गरेको थियो। यो अभियानका संस्थापक दक्षिण कोरियामा रहेका डाक्टर नवराज पन्त हुनुहुन्छ।
संस्थापक र संरक्षक भई उहाँले नै पिप्लेलाई आफ्नो गाउँ आफै बनाऊ अभियान समेट्नु भएको हो। अभियानले पिप्लेमा सडक निर्माण, आधुनिक कृषि, बाख्रा पालन, बङ्गुर पालन, भैँसी अनुदान, शौचालय निर्माण गरेको छ। अहिले पिप्ले गाविसमा आवास र खानपिनको सुविधा भएको तालिम केन्द्र सञ्चालन गरिएको छ। अभियानले पिप्ले गाविसलाई कृषिको प्रमुख उर्वरा थलोको रूपमा स्थापना गर्ने लक्ष्यसाथ काम गरिरहेको छ। शिक्षाबाट वञ्चितलाई शिक्षित एवं आत्मनिर्भर बनाउने उद्देश्यसहित नेपाल कोरिया विजडम विद्यालय सञ्चालन भइरहेको छ। जब पिप्लेमा नेपाल सेमावल उन्दुङ सेन्टर स्थापना भयो, त्यस पश्चात गाविसले मुहार फेर्दै गएको छ। विद्यालयमा निशुल्क शैक्षिक सामग्री प्रदान गरिनुका साथै होस्टेलको व्यवस्था गरिएको थियो। विद्यालय सञ्चालनमा आएपछि गरिब तथा अति सीमान्तकृत चेपाङ समुदायका बालबालिकाले अध्ययन गर्ने मौका पाए। फलस्वरूप पिप्ले र छिमेकी गाविसका बालबालिकाले शिक्षा हासिल गर्ने मौका पाएका छन्।
नमस्ते, मेरो नाम चाहिँ कङ्कल रिजाल। म यस नेपाल कोरिया विजडम स्कुलको भाइस प्रिन्सिपल हो। अहिले हामीले यो स्कुल चाहिँ 2059देखिबाट चाहिँ सुरु गरेको हो। त्यस बेलामा चाहिँ कोरियनहरूले चाहिँ यहाँको पिप्लेको गरिब त्यसमाथि पनि चेपाङ, विशेष गरी चेपाङ बालबालिकाहरूलाई चाहिँ पढ्नको लागि, निःशुल्क पढ्नको लागि भनेर चाहिँ खोलिएको स्कुल भए तापनि पछि गएर चाहिँ जनजाति र अन्य समुदायका अन्य जात जातिका मानिसहरूका बच्चाहरूले पनि यसमा पढ्दै आएर निःशुल्क पढ्दै आइरहेका थिए। उनीहरूले चाहिँ किताब कपीदेखिबाट लिएर किताब कपीहरू अनि त्यसपछि ड्रेसहरू, खाजा, त्यसै गरी औषधि उपचार, उनीहरूलाई ठुलो रोग लाग्यो भने कोरियन आएको बेलामा उनीहरूलाई चाहिँ त्यहाँ देखाएर उनीहरूको ठुलो अपरेसनहरू सुद्धा, ठुलो रोगहरूलाई सुद्धा हामीले चाहिँ त्यसमा चाहिँ निर्मूल पार्ने र त्यसमा चाहिँ उनीहरूलाई सहायता गर्ने भन्ने काम गरेका थियौँ। उनीहरूलाई चाहिँ यहाँनिर पिप्ले गाविसको कतिपय ठाउँमा त कतिपय भित्रभित्र कुना कुनामा गएर चाहिँ उनीहरूलाई हामीले खोजेर लिएर आएर यहाँ आएर उनीहरूले बिहान बेलुका खाना नपाउने जस्ता बच्चाहरूलाई पनि हामीले यहाँ खोजेर लिएर आएर हामीले पढाउने गरेका थियौँ। पहिलाको स्थितिबाट हेर्ने हो भने चाहिँ पहिला यस विद्यालय खुल्दाखेरि चाहिँ यहाँको गरिब तथा विपन्न वर्गका बच्चाहरूलाई सक्दो चाहिँ यहाँ 5 कक्षा 10 कक्षासम्म कति कक्षासम्म हुन्छ त्यति कक्षासम्म निःशुल्क चाहिँ शिक्षा दिने र उनीहरूलाई चाहिँ चितवन जिल्लाकै एउटा नमुना विद्यार्थीहरू बनाउने र नमुना स्कुल बनाउने र लास्टमा गएर चाहिँ यो स्कुललाई चाहिँ IT college बनाउने भनेर चाहिँ गरे तापनि अहिले त्यसको आधारमा चाहिँ त्यसैको त्यही लक्ष्यलाई चाहिँ पछ्याउँदै हामी गइरहेका छौँ।
शिक्षा क्षेत्रलाई मात्र नभएर नेपाल सेमावलले विभिन्न विकास निर्माणका कार्य गर्दै आएको छ। विकास निर्माणमा स्थानीय बासिन्दाको परिश्रम, स्वयंसेवा र सहकार्यलाई विशेष जोड दिएको छ, जसलाई साकार पार्न त्यहाँका बासिन्दा एकत्रित भई आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानमा जुटे। स्थानीय र सेमावलको सहकार्यमा समूह गठन गरी ग्रामीण सडक निर्माण भइरहेका छन्, जस अन्तर्गत वडा नम्बर 2, 7 र 9 मा करिब 7वटा सडक निर्माण कार्य सम्पन्न गरिसकेको छ। यस्ता सडकको आयु 50 वर्ष हुन्छ। यस्ता सडक पिप्लेमा टिकेपछि सरकारले पनि मुगलिन नारायणगढ सडक खण्डमा बारम्बार भत्किने क्षेत्रमा ढलान सडक निर्माण गरेको छ। अझै सडक विस्तार कार्यमा एकजुट भई लागि परेका छन्।
हामीले चाहिँ यो पैसा सकभर हामी एउटा समिति पनि देखाएका छौँ हजुर। हाम्रो हातमा पैसा नबस, हाम्रो काम देखा मात्रै छ हाम्रो धारणा चाहिँ।
अहिले पिप्ले गाउँ कस्तो छ यो सेमावलले काम गर्दा?
अहिले धेरै राम्रो छ हजुर।
के के कुरा?
धेरै अब हेर्नु बाटोघाटो बनाएको छ, यो टोइलेटहरू बनाइदिएको छ, हरेक किसिमहरू चाहिँ स्कुल पनि भवन बनाइदिनु भएको छ, धेरै राम्रो भइरहेको छ हाम्रो पिप्ले गाविस।
योभन्दा अगाडि सरकारी निकायका मान्छेहरूले, सरकारी मान्छेहरूले केही गरिदिएन?
गरेको थियो होला हजुर, त्यति राम्रो गर्न सकिएन, गर्न गरेको थियो अलिअलि, तर अलिअलि जोस उयो आँखा छाला हाल्ने काम भइरहेको थियो होला पहिला चाहिँ।
के गरेको थियो? अहिले चाहिँ के भयो?
अहिले प्रखर देखिरहेको छ यहाँ भनौँ न, गरिएको देखिएको छ।
ग्रामीण विकास साथै पिप्ले गाविसको वडा नम्बर 2 र 7 मा दुईवटा सेमावल सामुदायिक भवन निर्माण गरिएको छ।
जस अन्तर्गत वडा नम्बर 2 सिमरामा जयहरी जनचेतना मध्यवर्ती सामुदायिक वन उपभोक्ता समितिले उपलब्ध गराएको 10 धुर जग्गामा नेपाल सेमावल उन्दुङको 10 लाख लागतमा भवन निर्माण सम्पन्न भइसकेको छ। वडा नम्बर 7 गडेउलीमा सेवा शक्ति सामुदायिक वन उपभोक्ता समितिले उपलब्ध गराएको 15 धुर जग्गा र 3 लाख नगद र नेपाल सेमावलको 10 लाख गरी 13 लाख लागतमा सामुदायिक भवन निर्माण कार्य जारी छ।
यो सेमावलले बिउ उत्पादन गरेछ, त्यसमा अब हामीले लगाएको छौँ। त्यसलाई फेरि सङ्कलन गरेर यहीँ काँटा गरेर चाहिँ बजार व्यवस्था पनि सेमावलले नै गरिदिने भएको छ। यसमा अझै खुसी व्यक्त गरेको छ यो हाम्रो सिमरा 2 नम्बरवासीहरूले। यो भवनको उद्देश्य नै, मूल उद्देश्य नै त्यही नै हो र यो भवन बनाउनुको ठुलो सहयोग हामीले पाएका छौँ र यो भवन यो ठाउँमा यस्तो हुन्छ भन्ने कुरा हामीले सपना नचिताएको कुरो यो सेमावलले हामीलाई ठुलो काम गर्दैछ। बाटो र भवन निर्माण भइसक्यो। अब हामीलाई यहाँ सामग्रीहरू तयार पार्ने काममा हाम्रो सरहरू लागिरहनु भएको छ। यसमा हाम्रो 2 नम्बरका किसानीहरू चाहिँ धेरै खुसी छ। हामीलाई यो बिउ किन्न भनेर जग्गा हेरेर 5,000 10,000 हामीलाई बिना ब्याजको ऋण लगानी पनि गरिराखेको छ।
नेपाल सेमावलले पनि कृषि क्षेत्रबाट विकास गर्न सकिन्छ भनेर विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। जस अन्तर्गत बाख्रा वितरण कार्यक्रम, भैँसी वितरण कार्यक्रम, तरकारी खेती व्यवसाय जस्ता कार्यक्रमहरू गरेका छन्, जसले गर्दा त्यहाँका स्थानीय बासिन्दाको आर्थिक स्तर सुध्रिँदै गएको पाइन्छ। बाख्रा वितरण कार्यक्रम अन्तर्गत पिप्लेका 800 घरधुरीलाई बाख्रा वितरण गरिसकेको छ। 5 घरधुरीलाई भैँसी वितरण समेत गरिएको छ। 20 घरधुरीमा गोबर ग्यास प्लान्ट जडान गरिएको नेपाल सेमावलले जनाएको छ।
नमस्कार, म चाहिँ सानो बाबु तमाङ। म विगत केही समयदेखि म यस सेमावल सहकारीमा आबद्ध भइकन काम गरिरहेको छु र विशेष गरी म कोरियनहरूको बिचमा कोरियन भाषाको ट्रान्सलेट पनि गर्दैछु र म यो पिप्ले साथमा बस्छु। र अहिले जुन हामीले यो सेमावल मार्फत जुन बाख्राको जुन गट ब्याङ्किङ अन्तर्गत यो काम हामी सुरु गरेका छौँ, अनि यो विशेष गरी चाहिँ हामीले यस गाउँमा रहेका धेरै बाख्राहरू धेरै घर घरमा छन् अनि यसरी फर्ममा पाल्दाखेरि चाहिँ एकै ठाउँमा धेरै बाख्रा पाल्न सकिने अनि जसबाट हामीले धेरै फाइदा पनि लिन सकिने अनि धेरै मान्छेहरू आवश्यकता नहुने भएको कारणले हामीले चाहिँ सुरुवात गरेका छौँ। यो चाहिँ भर्खर सुरुवात, अहिले चाहिँ हाम्रो लगभग भर्खर सुरु गरेका कारणले हामी 10-15वटा जति बाख्रा हामी यहाँ हालेका छौँ र गाउँमा हामीले यसरी नै फर्म बनाएर बाख्रा पालन गऱ्यो भने चाहिँ धेरै राम्रो हुन्छ र आर्थिक उन्नति पनि गर्न सकिन्छ।
पिप्ले गाविसका बासिन्दाको आर्थिक स्तरलाई माथि उकास्न बाख्रा पालन, भैँसी पालन मात्र नभई तरकारी खेतीलाई पनि विशेष जोड दिएको छ। बिना ब्याज किसानलाई रकम उपलब्ध गराई निशुल्क तरकारी बिउ वितरण पनि गरेको छ, जसले गर्दा यहाँका बासिन्दामा तरकारी खेतीबाट जीविकोपार्जन गर्न सकिन्छ भन्ने विश्वास पलाएको छ। फलत स्थानीय बासिन्दाहरूले नर्सरी बनाई आवश्यकता अनुसार बिरुवा उत्पादन गर्दै आएका छन्। उनीहरूले आफ्नो जग्गामा राजमा, घिउसिमी, काउली, गोलभेडा उत्पादन गरी बिक्री वितरण गर्दै आएका छन्।
मेरो नाम नमराज पन्त, म सेमावल संस्थाको फिल्ड स्टाफ र यसमा 2003 देखि पिप्ले गाविसमा सेमावलले सुरुवात गरेदेखि यहाँ तरकारी खेतीको लागि विशेष सिमरालाई यस पिप्ले 2लाई छानेर यहाँ काम गर्न सुरु गर्यो। सुरुका दिनमा डाक्टर कोरियामा रहनुभएका डाक्टर नमराज पन्तले सिमरावासीलाई हामीले यहाँको जीवनस्तर उकास्नको निमित्त तरकारी खेती नै एउटा मूल पाटो हो। हिजो कोरियामा पनि कृषि विकासबाट नै आज सम्पन्नशाली दशौं कोरिया आज संसारको दशौं धनी हुन सकेको कुरालाई उहाँले उजागर गर्दै यहाँको जनतालाई उत्प्रेरणा तालिमहरू दिँदै जानुभयो र धेरै यहाँका किसानहरूलाई कोरियामा लगेर कृषि सम्बन्धी तालिम लिएर आएपछि कोरियामा भएको विकास र कोरियाले फेरेको मुहारलाई उहाँले यहाँका किसानहरूले हृदयदेखि नै स्वीकारेर आज कृषि पेसामा एउटा व्यावसायिक रूपमा तरकारी खेतीमा लागेका किसानहरूले एउटा छुट्टै इतिहास यहाँको किसानले बनाएका छन्। हामीलाई थाहा भएअनुसार प्रति वर्ष यहाँ तरकारीको उत्पादन बढ्दो छ र गत साल एक दिनमा मात्रै 18 लाखको तरकारी बेचेर यहाँका किसानहरू हर्षित छन्। र हामीले यो साल चाहिँ विशेष गरी घिउसिमीको लागि भनेर हाम्रो नेपाल सेमावल संस्थाबाट संरक्षित नेपाल कृषि सहकारी संस्थाले 30 घर किसानको निमित्त हामीले प्रति कट्ठा 1000को दरले हुने गरी जुन किसानको जति जग्गा छ त्यही अनुसारको हामीले सफ्ट लोन दिएका छौँ। अहिले हामीले जहाँ बसिरहेका छौँ, जहाँबाट बोलिरहेका छौँ, यो पनि नेपाल सेमावल संस्थाबाट अनुदान प्राप्त भएर किसानले लगाएको घिउसिमी हो, जुन घिउसिमी अबको 1-1.5 महिनापछि बजार जान्छ र यहाँका किसानहरूले राम्रो घिउसिमी हुने भएको कारणले गर्दा प्रति वर्ष विगतको दिनमा भन्दा जब नेपाल सेमावलले यहाँ काम गर्न थालेपछि यहाँ सिमारावासी अथवा पिप्लेवासीको आय आर्जन र जीवनस्तर उकासिएको हामीले पाएका छौँ। र यसरी नै यो सिस्टम देशभरि जाने हो भने अबको केही समयमा यो देशले अथवा यो ठाउँले काँचुली फेर्ने भन्ने विश्वास लिएका छौँ।
नेपाल सेमावल उन्दुङ अर्थात् नयाँ सामुदायिक अभियानको कार्यले अहिले पिप्ले गाविसले मुहार फेरिरहेको छ। स्थानीयले 2 र 7 नम्बर वडालाई सहर बनाउने उद्देश्यले काम गरिरहेका